साथीहरू, हामीले जमाना चाहिँ एउटा रेस्लिङ हेरेका थियौँ। म चाहिँ एउटा ट्रिपल एचको नक्कल गर्छु है त। ट्रिपल आजको मेरो भ्लगको समाधान आवश्यक sir.
यत्रो मदन साले कुत्ते।
Hey brother, you have no respect.
A No respect.
Why?
Why? You are mental.
तपाईँ के भन्न चाहनुहुन्छ? आफूभन्दा ठुलो मान्छेलाई लाठी प्रहार गर्ने मान्छे। ओहो, यस्तो के गर्मी हो साथीहरू। नमस्ते सबैजनालाई, सन्चै होला है र म पनि एकदम ठिकठाक छु भन्नुपर्छ साथीहरू। तपाईँहरू चाहिँ मेरो च्यानलमा नयाँ मान्छे हुनुहुन्छ भने छेउमा रहेको बेल आइकन थिचेर अल नोटिफिकेसन गरेर मलाई सब्सक्राइब गरिदिनु होला है। अनि तपाईँहरूले चाहिँ मेरो भिडियो चाहिँ कुन ठाउँदेखि र कहाँदेखिबाट हेर्दै हुनुहुन्छ त्यो पनि प्रतिक्रिया चाहिँ कमेन्ट बक्समा दिँदै गर्नु होला। Today on the my topic vlog, आज चाहिँ यस्तो गर्मी भएको कारणले गर्दाखेरि सरोज म अभिषेक भएर चाहिँ नुहाउन जाँदैछौँ कि होइन। आज चाहिँ केटाहरू अब आज सबै फ्री छौँ होइन, त्यही भएर चाहिँ अब पार्टनर पार्टनर केटाहरूसँग गयो भने रमाइलो पनि हुन्छ होइन। त्यही भएर चाहिँ अब अभिषेक र म चाहिँ त्यहाँ विष्णु दाईको त्यो झाप्रोमा गएर बस्छौँ होइन। अनि सरोज घरबाट आउँछन् है, अब डाइरेक्ट वहीँ गएर भेटौँ। अनि आजको यो भ्लग चाहिँ के कस्तो बन्छ, हजुरहरूले चाहिँ आजको यो भ्लग चाहिँ पुरा हेरेर साथ दिनु है त साथीहरू, एकदम रमाइलो बन्छ है साथीहरू, पुरा हेर्नु है त साथीहरू। ओके, आज यस्तो गर्मी छ कि साथीहरू है, त्यही भएर चाहिँ आज हामीहरू यस्तो गर्मी भएको कारणले गर्दाखेरि सरोज म अभिषेक भएर चाहिँ आज हाम्रो यो गाउँकै चिसो पानी अर्थात् कि चिसा खोलाको धारमा हामीहरू नुहाउन जाँदैछौँ। हाम्रो कुलडाउन, हाम्रो सरू, हाम्रो मुटुको टुक्रा त्यहाँबाट आउँदै हुनुहुन्छ होइन। ओ भाइ लाजाकी, ए लाजाकी, मलाई लाजै लाग्यो। सरू, how are you?
I'm fine यार।
Please look at the camera face.
राइचका उहाँ छक्का त त्यसलाई लड्दैन लगरे।
Saru, look at the camera face, please.
Yeah, I'm sleeping.
You can fight.
No.
Huh?
No.
You can do me fight.
No.
Huh?
No, no, no.
साथीहरू, हामीहरू चाहिँ टाढाको मान्छे चाहिँ यहाँ आएका छौँ कि साथीहरू, यो काप्रा टाउको धारामा आएका छौँ। अब कारणवश के हो भने उता चिसा खोलामा चाहिँ होइन मान्छेहरू प्याक भएको थियो होइन, त्यो कारणले पनि हामीहरू चाहिँ यहाँ आएका छौँ होइन नुहाउनलाई। उताको भन्दा यता चाहिँ पानी अलिक कमै आएको छ होइन, हेर्न सक्नुहुन्छ पानीको अवस्था यस्तो छ, हेर्न सक्नुहुन्छ पानीको अवस्था नाजुक छ, हेर्न सक्नुहुन्छ है साथीहरू। अनि हाम्रो साथीभाइहरू चाहिँ यहाँ कपडा सपडा राख्दै हुनुहुन्छ होइन। अब चाहिँ कपडा राख्नु
ओहो ल ल, मेरो बाबुलाई म कहाँ दिइहाल्छु नि। ए भाइ, यो टी सर्टै पुरै
काट्देऊ,
अर्को नि खोला।
पानी खोलिदेऊ।
ए
ल
खोल खोल।
पानी खोल्यो भने खोला त।
यहाँ छिन्यो।
ल साथीहरू, म चाहिँ अब नुहाउन जान्छु है त। शरीर कस्तो भयो साथीहरू? हामीले जमाना चाहिँ एउटा रेस्लिङ हेरेका थियौँ। म चाहिँ एउटा ट्रिपल एचको नक्कल गर्छु है त।
सब पुरै यस्तो किन
यस्ता केटाहरू छन् यार।
ए लुक, यो चाहिँ हामीले जमाना पहिला जमाना कि साथीहरू रेस्लिङ हेर्थ्यौँ, उहाँहरूको नक्कल चलेको होइन। आजको मेरो भ्लगको समाधान आवश्यक।
यत्रो मदन साले कुत्ते।
Hey brother, you have no respect.
No respect.
Why?
Why?
You are mental.
तपाईँ के भन्न चाहनुहुन्छ? आफूभन्दा ठुलो मान्छेलाई लाठी पार गर्ने मान्छे। या साथीहरू, मैले चाहिँ नुहाइसकेँ होइन, अब केटाहरूको पालो छ। पहिले चाहिँ सरोजले कपडा धोइसकेपछि अनि केटाहरू नुहाउँछन् होइन। बा यस अभिषेकको शरीर चाहिँ एकदम बल छ कि तिम्रो जस्तो यो सेक्सी शरीर बनाउन चाहिँ कति के के खानुपर्छ?
त्यो त भाइ सुती सुती खाएको बिहान।
हो र?
म काम गरेर खाएको नि त नि साले।
केही मेन्टेन गर्छौ कि जिम गर्छौ कि?
दिने केटी हामी
हो।
भन्नाले यस्तो के
हान भन्नाले यो what is mean यो हान, यसको मतलब के हो? What mean हान?
जिम होइन नि त, ड्रिङ्क भन्नाले नि त अब त्यही किसिमको फ्रुट्सहरूको उस होइन, अब यताउति हेल्दी चिजहरू खानुपर्छ कि, त्यही भएर शरीर पनि लाग्छ होइन। हस् र यता नदेखाइदिउँ होला।
अनि हाम्रो यो शरीरको एकदम शरीर पिस पिस छुटेको आमा, यो रेस्लर जस्तो शरीर के गर्नुपर्छ सरोज?
ए यो त काम गरेर भएको शरीर हो।
नेचुरल शरीर हो कि जिम गएको शरीर हो कि नेचुरल हो?
ए नेचुरल हो।
Natural mean what is mean natural? What's mean natural?
Natural भनेको आफै काम गर्दा गर्दै बनेको चिज हो।
त्यस्तो के काम गर्नुहुन्छ सरोज?
म त सब काम हिँड्छु नि त।
ढुङ्गा फोड्नेदेखि लिएर ज्यामी कामदेखि लिएर हरेक गर्नुहुन्छ होइन?
यस।
जे you're bravely boy यार, तिमी एउटा साहसी केटा हो।
कोही केटी छ भने मेसेज गरिदिनु होला।
तर सरोज जस्तो भाग्यमानी केटा पाउनु चाहिँ एकदम राम्रो केटा हो, केटी हो।
ए
किनकि यस्तो साहसी केटा, यस्तो अनुशासन डिसिप्लिनमा रहेका केटाहरूलाई चाहिँ तपाईँहरूले भाग्यमा पनि खोजेर पाउनुहुन्न कि।
भगवान्,
यो भने यिनी भनेको चाहिँ अनलक्की भयो, अनलक्की भयो होइन त, लक्की भयो नि साथीहरू।
यस्तो नभनिदेऊ न हाम्रो साथीहरूलाई फेरि होइन, रिस उठ्न सक्छ, यताउति कमेन्ट आउन सक्छ, नराम्रो भयो, यस्तो कुरा नगरिदेऊ।
गर्लफ्रेन्डहरू हुन्छन् होइन।
तर मैले यातायातमा भन्नुपर्दा सरोज जस्तो मान्छे तपाईँहरूले अनेस्टली भन्नुपर्दा होइन पाउन सक्नुहुन्न, किनकि यिनले स्ट्रगल बुझिरहेको छन् नि त, यिनले दुःख के हो इन्डियाको त्यस्तो रातो घाममा तातो घाममा बुझेका। अब हाम्रो त यता सरको त अब कुरा नगरौँ, हाम्रो सर चाहिँ 3 महिनामा भागेर आउनुभएको मान्छे,
यसकीमा गयो बसरी साले कुत्ते। चिसो आताल नछोइ टाढो हो।
दुःख खाट्न नसकेर होइन हाम्रो सर चाहिँ 3 महिनामा आउनुभएको होइन।
मार्का यत्रो दुःख नसकेर कति नसकेर गर्मीले दिन धन्न मरिएन तिमी होइन।
होइन, लास्ट अहिले त इन्डियामा लास्ट गर्मी छ कि अब यो
साले हाइवेको घाममा अनि दिउँसोकोमा अनि
अनि यस्तो मान्छेले बिहा गरेपछि ससी छोडेर विदेश जान सक्छ त? एउटा इन्डियाको घाम खट्न नसक्ने मान्छेले।
अफकोर्स अफकोर्स भन्छ।
ल
बुढी पाल्ने ल्याउने यसलाई।
ल साथीहरू, म चाहिँ अब कपडा सपडा फेर्छु होइन। यो हाम्रो अभिषेक सर चाहिँ होइन साबुन लाउन चाहिँ पुरा एक्सपर्ट हो कि, त्यत्रा कपडा थियो होइन, हेर्नु न होइन हात पनि त्यो हात त अलिक छिटो चलाउने रहेछ, ट्रेनिङ त ल्याएकै रहेछ। खास गरी यो ट्रेनिङ लिनलाई के गर्नुपर्छ अभिषेक? यो दिनको ट्रेनिङ हो कि रातको ट्रेनिङ लियो? यस्तो दिन रात ट्रेनिङ गरिन्छ,
साबुनका डल्लाले खलासका छुट्ने पनि उजा।
एक्सपिरियन्स।
अरू
ल हेर्न सक्नुहुन्छ अभिषेकले चाहिँ अरुणको प्यान्ट धोइदिँदैछन्। कति महान छन्, कति माया गर्छन् अभिषेकले अरुणलाई। अझ नि माया लाउँछ अभिषेक, अझ नि माया गर्छ अरुणलाई।
भाइ हो त अनि
दाइ हो।
दाइ हो त्यसको माया स्याउटा। ल साथीहरू, म चाहिँ नुहाएर उम्किसकेँ होइन। अब हाम्रो केटाहरू छन् दुईजना जेन्जी युवाहरू छन् होइन, हेर्न सकिन्छ जेन्जी युवाहरू चाहिँ नुहाउँदैछन्। अब अभिषेकले ट्याक्क नुहाउँदैछन्। अभिषेक, कति दिनको दिन नुहाउनु भयो तपाईँ? हजुरले
मैले हिजो एक दिन बिराएको नि, म हिजो अस्ति हिजो अस्ति पनि पौडिनु गयो,
मस्त पौडिन भए
कहाँ?
अनि अस्ति दारीमा नुहाइयो।
हजुर,
दिनदिनै गर्मी छ, दिनदिनै नुहाइन्छ कि।
एकचोटि खै नुहाउनु नपऱ्यो, कसरी मिति मिति नुहाउनु त।
हजुर नुहाउने पानी सानो छ सर, एकैछिनपछि निक्लिने बेला हजुरलाई म देखाउँछु।
मैले हेर्दै थिएँ कि मेरो
अँ कहाँ मलाई पनि सिकाउँछ क्या।
मस्त हेरेँ।
झम्मले हेरेर चाहिँ कुन भिडियो हेर्थेँ सरोज? आज जन्मेर यत्रो भएँ, आज जन्मेर 21 वर्षको भएँ साथीहरू। हाम्रो सरोज, हाम्रो सरू कुल नामको चाहिँ गर्लफ्रेन्ड छ भन्ने बल्ल थाहा भयो आज।
ए छैन के यार, कस्तो किशोर प्लिज यार, यस्तो त यार नगर्नु यार।
म यार तर होइन, म त जन्मेर यत्रो भएँ, आजसम्म त मैले ट्रु लभ पार्न सकेको छैन, तर मैले चाहिँ लभ पार्न पाएको छु होइन, नपार्ने होइन, तर चाहिँ मेरो वान साइड लभ छ।
हामी जस्तो सिङ्गललाई कसले हेर्ने होइन अभिषेक भाइ? ओए वान साइड को हो त्यो नाम?
नाम त अलिक नहुन है,
नाम मलाई थाहा बीबाट
नाम BARBI
फेरि फेरि बनाएको केटा,
BARBI के भयो?
मैले चाहिँ वान साइड लभ परेको नाम बनाएको केटा, तर नाम नहुन स्पेलिङ बनाएको खै।
BARBI मिल्यो कि मिलेन?
बार लाउन पर्छ है, घर
घर घर
अरे बा केटाहरूले के भन्छन् साथीहरू?
घर बार लाउने हो क्या।
ए नबोल्ने मान्छे देखिरहेको छ नि। ल हेर्न सक्नुहुन्छ साथीहरू, कति दिनसम्म गनाएको डुङडुङ शरीर आज बल्ल मङ्गी बसाउँदैछ। ल साथीहरू, हामीहरू चाहिँ नुहाइसक्यौँ है। अब चाहिँ हामीहरू लाग्दैछौँ घरतर्फतिर। साथीहरू, मैले चाहिँ आज इन्डिङ पोइन्टको क्लिप्स बनाउने मौका पाइनँ होइन, त्यही भएर चाहिँ मैले यस्तै यस्तै क्लिप्सहरूलाई चाहिँ राखेर म चाहिँ इन्डिङ पोइन्टको क्लिप्सको बिदा माग्दैछु है। तपाईँहरूलाई चाहिँ आज हाम्रो यो नुहाएको भिडियोहरू चाहिँ के कस्तो लाग्यो सुझाव सल्लाह दिँदै गर्नु होला होइन। र मैले चाहिँ आगामी दिनमा चाहिँ के कस्तो भ्लग बनाउनु पर्ने त्यो पनि सुझाव सल्लाह दिँदै गर्नु होला। र आजको भ्लग सबैलाई चाहिँ कस्तो लाग्यो प्लिज जे जस्तो लागेको थियो त्यही अनुसार प्रतिक्रिया चाहिँ दिनु होला। म यति नै भन्दै बिदा हुन्छु है त।